नमस्कार साथीहरू, सेयर मार्केटमा रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा फरवर्ड माइक्रो फाइनान्स लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ खुद आम्दानी भनेको 4 करोड 16 लाख 19 हजार यसको आम्दानी पनि पुगेको छ हैन, फर्स्ट क्वार्टर रिपोर्ट अनुसार। त्यसपछि यो कम्पनीले चाहिँ लाभांश प्रस्ताव पारित गर्न र मर्जरमा जानको लागि चाहिँ यो कम्पनीले चाहिँ साधारण सभा चाहिँ आह्वान गरिसकेको छ हैन। यो कम्पनीले मर्जरमा चाहिँ कस्तो कम्पनीलाई छान्ने छ र यसले चाहिँ कति पर्सेन्ट चाहिँ डिभिडेन्ड वितरण गर्नेछ र यसको चाहिँ नाफा कति छ, यी यावत विषयमा कुरा गर्नेछौँ। प्लस आजको भिडियोमा चाहिँ मकर जलविद्युत सूर्य हाइड्रो पावरको नाफामा चाहिँ एकदमै उछाल आएको छ, यसको चाहिँ 136.3% ले वृद्धि भएको छ। यी दुईटै कम्पनीको आजको रिपोर्ट एनालाइसिस गर्नेछौँ र यिनीहरूको फन्डामेन्टल अवस्था कस्तो छ यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। सुरुमा हामीले हेर्नेछौँ फरवर्ड माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्था लिमिटेडको फर्स्ट क्वार्टर रिपोर्ट एनालाइसिस गरेर हेरौँ एकचोटि है। अब यसमा चाहिँ सेयर क्यापिटल हैन असाढ 2080 र यो असोज 2081 को फर्स्ट क्वार्टर रिपोर्ट हो। यो गत वर्षको फर्स्ट क्वार्टर यो वर्षको फर्स्ट क्वार्टर रिपोर्टहरू एनालाइसिस गर्दाखेरि अब सेयर क्यापिटल अर्थात् पेड अप क्यापिटल हैन, यसको अर्थात् चुक्ता पुँजी भन्छ यसलाई। चुक्ता पुँजी भनेको यसको चाहिँ 1 अर्ब 5 करोड 55 लाख 63 हजार चाहिँ यसको अहिलेको चुक्ता पुँजी रहेको छ। अब गत वर्ष पनि यति नै थियो हैन, यसमा चुक्ता पुँजीमा कुनै डिफरेन्स छैन है। अब त्यसपछि रिटर्निङ अर्निङमा जाउँ हामी। रिटर्निङ अर्निङमा चाहिँ यसको 23 करोड हैन 75 लाख 56 हजार चाहिँ यसको रिटर्निङ अर्निङमा छ है। अब त्यसै गरेर रिजर्भमा यसले अर्थात् यसको जगेडा कोष भन्छ यसलाई चाहिँ, जगेडा कोषमा कति राखेको छ यसले भनेपछि 1 अर्ब 76 करोड हैन 35 लाख 30 हजार चाहिँ यसको चाहिँ रिजर्भमा छ है, जगेडा कोषमा छ। अब रिजर्भ एन्ड सरप्लसमा हेर्ने हो भने रिजर्भ एन्ड सरप्लसमा चाहिँ 2 अर्ब 10 करोड 86 लाख चाहिँ यसको रिजर्भ एन्ड सरप्लसमा छ। भनेपछि गत वर्ष फर्स्ट क्वार्टरभन्दा यो अहिलेको फर्स्ट क्वार्टरमा चाहिँ 14.42% चाहिँ वृद्धि भएको है। अब त्यसपछि डिपोजिट एन्ड बोरोइङ भन्छ यसलाई चाहिँ, यसको भने निक्षेपबाट कर्जा प्रवाह भनेर बुझौँ हामीले चाहिँ। निक्षेपबाट कर्जा प्रवाह यसले कति गर्यो भन्ने सम्बन्धमा कुरा गर्ने हो भने अब 9 अर्ब 14 करोड 88 लाख चाहिँ यसको निक्षेपबाट कर्जा प्रवाह भएको छ है। अब गत वर्षको फर्स्ट क्वार्टरभन्दा यो वर्षको फर्स्ट क्वार्टरमा चाहिँ 8.42% वृद्धि हो यो चाहिँ हैन। अब त्यसपछि लोन एन्ड एडभान्स अर्थात् यो सापट्टिबाट कति यसले चाहिँ प्रवाह गर्यो भन्ने सम्बन्धमा कुरा गर्ने हो भने यसले चाहिँ 19 अर्ब 93 करोड 34 लाख 30 हजार चाहिँ यसले चाहिँ सापट्टिबाट चाहिँ कर्जा प्रवाह गरेको छ है। अब गत वर्ष फर्स्ट क्वार्टरभन्दा यो अहिलेको फर्स्ट क्वार्टरमा चाहिँ 4.3% चाहिँ वृद्धि हो यो चाहिँ है। अब त्यसपछि यहाँ हामी जाउँ नेट इन्ट्रेस्ट इन्कम हैन। नेट इन्ट्रेस्ट इन्कममा चाहिँ अर्थात् ब्याज आम्दानी यसको कति भयो भन्ने सन्दर्भमा कुरा गर्ने हो भने 28 करोड हैन 8 लाख 13 हजार चाहिँ यसको ब्याज आम्दानी चाहिँ बढेको छ हैन। अब यो बढ्दाखेरि नै यिनीहरू खुद नाफा पनि बढेको हो है, ब्याजबाटै यसले कमायो भनेपछि त्यसरी नै नाफा बढेको हो यसको। गत वर्ष फर्स्ट क्वार्टरभन्दा अहिलेको फर्स्ट क्वार्टरमा चाहिँ 4.19% चाहिँ यो पनि वृद्धि नै हो, यो पनि एकदमै राम्रो कुरा रह्यो है। अब त्यसपछि net fee and commission income भन्छ, नेट यसमा चाहिँ 3 करोड 81 लाख 67 हजार छ। यो चाहिँ गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिलेको फर्स्ट क्वार्टर 18.0308% को चाहिँ गिरावट हो यो चाहिँ हैन, सामान्य गिरावट हो। अब यसको टोटल अपरेटिङ इन्कम हैन, अब यसको टोटल अपरेटिङ इन्कममा चाहिँ 31 करोड 92 लाख 47 हजार छ। गत वर्षको फर्स्ट क्वार्टरभन्दा 0.99% सामान्य वृद्धि हो यो चाहिँ है। अब यसको इम्पेयरमेन्ट चार्ज भनेको 11 करोड 37 लाख 79 हजार चाहिँ यसको चाहिँ इम्पेयरमेन्ट चार्ज छ। यो चाहिँ 62% यो घटेर यसको यो कम्पनीको नाफा पनि बढ्न पुग्यो है। नाफा चाहिँ एकदम राम्रो बढेको छ यसको चाहिँ हैन। यो इम्पेयरमेन्ट चार्ज घटेर एकदम नाफामा सुधार आएको हो है। अब यसको अपरेटिङ प्रोफिटमा चाहिँ 5 करोड 93 लाख 10 हजार चाहिँ यसको अपरेटिङ प्रोफिट छ, अर्थात् सञ्चालन मुनाफा भन्छ यसलाई चाहिँ। अब यो चाहिँ गत वर्ष यही अवधिमा चाहिँ यो कम्पनी माइनसमा थियो है। अहिले चाहिँ यो कम्पनी अलिक धनात्मक अवस्था छ। योभन्दा अगाडि चाहिँ फर्स्ट क्वार्टरमा यो कम्पनी ऋणात्मक थियो भने अहिले चाहिँ यही अवधिमा यो कम्पनी चाहिँ अहिले धनात्मक अवस्थामा पुगेको छ, अर्थात् यो प्लसमा छ यो कम्पनी है। त्यो बेलामा चाहिँ 10 करोड चाहिँ यो कम्पनी माइनसमा थियो हैन, अहिले यो अवधिमा चाहिँ यो कम्पनी प्लसमा छ अहिले। अब प्रोफिट फर the year हैन, अब यसले चाहिँ खुद नाफा कति कमायो भन्ने सम्बन्धमा कुरा गर्ने हो भने 4 करोड 16 लाख 19 हजार चाहिँ अहिले खुद यसले नाफा कमाएको छ अहिले है। अब गत वर्ष यही अवधिमा यो कम्पनी माइनसमा थियो, 11 करोड चाहिँ माइनसमा थियो। अहिले यो कम्पनीले यही अवधिमा चाहिँ 4 करोड 16 लाख 19 हजार चाहिँ अहिले यो कमाइसकेको छ है।
अब त्यसपछि यसको डिस्ट्रिब्युटेड प्रोफिट हेरौँ। डिस्ट्रिब्युटेड प्रोफिट भनेको वितरणयोग्य मुनाफा। यसको वितरणयोग्य मुनाफा कति छ भने 23,75,56,000 चाहिँ अहिलेको चाहिँ वितरणयोग्य मुनाफा छ यसको। अब यसको इपिएस हेर्ने हो अर्थात् अर्निङ पर सेयर हेर्ने हो भने अहिले 15.77, पहिला चाहिँ 42 रुपैयाँ 6 पैसा चाहिँ यसको माइनस थियो पहिला है इपिएस चाहिँ, अहिले चाहिँ 15 रुपियाँ 77 पैसा प्लसमै छ यो कम्पनी होइन। त्यसपछि वितरणयोग्य इपिएस हेर्ने हो भने 24.61 चाहिँ यसको वितरणयोग्य इपिएस छ। गत वर्षको फर्स्ट क्वार्टरमा चाहिँ 10.57 थियो भने अहिले चाहिँ 14.4% पनि वृद्धि नै हो है। अब यसको नेटवर्थ हेर्ने हो अर्थात् यसको बुक भ्यालु हेर्ने हो भने यसको एक्चुअल प्राइस हेर्ने हो भने 289 रुपियाँ 58 पैसा चाहिँ अहिले यसको नेटवर्थ छ होइन। गत वर्ष कति थियो 265.68 मात्र थियो भने अहिले पनि यहाँ बढेकै देखिन्छ है। अब क्यापिटल फन्ड अफ आरडब्लुएमा चाहिँ 10.5 छ। अब यसको नन पर्फर्मिङ लोन भन्छ अर्थात् यसको खराब कर्जा भनेको कति छ 7.38। अब पहिला चाहिँ यसको फर्स्ट क्वार्टरमा के थियो भने 6.25 थियो, अहिले चाहिँ 1.13 प्रतिशतले वृद्धि भएको छ। अब कम्पनीले चाहिँ कर्जा प्रवाह गर्छ, त्यो पैसा उठाउन नसकेपछि यो अब खराब कर्जामा जोडिने हो। यो खराब कर्जा बढ्दै गयो भने कम्पनीको डिस्ट्रिब्युटेड प्रोफिटहरू घट्ने, सबै कुराहरू इपिएसहरू घट्ने, यी कुराहरू घट्छन्। यो कम्पनीको चाहिँ अब यसको एनपिएल अर्थात् नन पर्फर्मिङ लोन पनि बढेको रहेछ है। अब भनेपछि अब यसलाई चाहिँ सुधार्ने यसले एकदमै जरुरी छ। अब कस्ट अफ फन्ड घटेको छ 9.18%, पहिला चाहिँ 10.80 थियो, यो एकदमै राम्रो कुरा हो। अब त्यसपछि इन्ट्रेस्ट रेट स्प्रेड भन्छ 5.80 होइन, बेस रेट चाहिँ 12.51 चाहिँ यसको चाहिँ अहिलेको। अब यसको नाफा चाहिँ एकदमै छ होइन, 4,16,19,000 चाहिँ यसको नाफै छ अहिले चाहिँ। अब यो त यो कम्पनीको अहिलेको फर्स्ट क्वार्टर रिपोर्ट एनालाइसिस गर्दाखेरि यो कुरा हेरौँ है। अब यो कम्पनीले लाभांश वितरण गर्न र मर्जरमा जानको लागि चाहिँ मर्जर प्रस्ताव पारित गर्न कम्पनीले चाहिँ मङ्सिर 28 गते विशेष साधारण सभा चाहिँ आह्वान गरिसकेको छ यो कम्पनीले है। अब कम्पनीले चाहिँ गत वर्षको मुनाफाबाट 13.30% बोनस र कर प्रयोजनको लागि भनेर 0.3% क्यास गरेर टोटल 3.60% चाहिँ यो कम्पनीको लाभांश वितरण गर्नेछ यो कम्पनीले है। अब यसको बुक क्लोजको सन्दर्भमा कुरा गर्ने हो 2024 नोभेम्बर 29 मङ्सिर 14 गते है, मङ्सिर 14 गते यो कम्पनीले चाहिँ बुक क्लोज गर्दैछ होइन। मङ्सिर 13 गतेसम्म कायम सेयर धनीहरूले चाहिँ यो कम्पनीको 13.60% चाहिँ डिभिडेन्ड प्राप्त गर्न सक्नेछन् है। अब तपाईँले चाहिँ मङ्सिर 13 गतेसम्म यो कम्पनी खरिद गर्नुहुन्छ भने यो 13.60% चाहिँ डिभिडेन्ड चाहिँ यो कम्पनीबाट चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। अब मर्जरको लागि कुरा गर्ने हो भने कम्पनीले चाहिँ अन्य घबरको वित्तीय संस्थासँग मर्जरका लागि चाहिँ आवश्यक कार्य गर्न, प्रबन्ध पत्र तथा नियमावली संशोधन गर्न र सञ्चालक समितिलाई चाहिँ अख्तियारी दिने लगायतका विविध प्रस्तावहरू चाहिँ यसले चाहिँ मङ्सिर 28 गते पारित गर्नेछ है। यिनीहरूको विशेष साधारण सभा चाहिँ त्यो बेलामा बस्दैछ र त्यो बेलामा यी अन्य यावत प्रस्तावहरूमाथि छलफल गरेर पारित गर्नेछ। अब यसको एकचोटि फन्डामेन्टल पनि हेरिहालौँ है। अब अहिलेको अन्तिम कारोबार मूल्य भनेको 1520 रुपियाँ यसको अन्तिम कारोबार मूल्य छ। अब भोल्युम हेर्ने भने 1.27 प्रतिशतले वृद्धि भएकै देखिन्छ है। अब यसको पेड अप क्यापिटलको कुरा गर्ने हो भने यसको 1 अर्ब होइन 5 करोड 55 लाख 63 हजार चाहिँ यसको 63,734 चाहिँ यसको पेड अप क्यापिटल भयो है। अब 52 हप्ता हाई लो कुरा गर्ने भने 52 हप्ता हाई भने 1703, लो भने 988। अब फर्स्ट क्वार्टर रिपोर्ट अनुसार यसको इपिएस हेर्ने भने 15.77 होइन। पहिला बुक क्लोज एडजस्ट हुनुभन्दा पहिलाको टिटिएम इपिएस चाहिँ 44.91 थियो भनेपछि अहिले चाहिँ यो घटेको छ है इपिएस। अब पी चाहिँ 33.85 होइन। रिटर्न इक्विटी हेर्ने भने 16.39 चाहिँ रिटर्न इक्विटी छ। अब बुक भ्यालु चाहिँ 289.58 चाहिँ यसको बुक भ्यालु रह्यो। अब 80-81को फर्स्ट क्वार्टर र 81-82को फर्स्ट क्वार्टरको रिपोर्ट कम्पेयर गर्दाखेरि पेड अप क्यापिटलमा कुनै परिवर्तन छैन। रिजर्भ एन्ड सरप्लसमा चाहिँ 14.42 प्रतिशतको वृद्धि छ होइन। टोटल इक्विटी चाहिँ 8.99 प्रतिशतको वृद्धि, टोटल एसेट चाहिँ 3.16 प्रतिशतको वृद्धि, डिपोजिट फ्रम कस्टमरबाट चाहिँ 8.51 प्रतिशतको वृद्धि छ यहाँ होइन। लोन एन्ड एडभान्स टु कस्टमरबाट चाहिँ 4.3 प्रतिशतको वृद्धि, इन्भेस्टमेन्टबाट 227.37 प्रतिशतको वृद्धि छ होइन। इन्ट्रेस्ट इन्कम चाहिँ सामान्य घटेको छ, 1.86 प्रतिशतले घटेको छ। नेट इन्ट्रेस्ट इन्कम चाहिँ 4.19 प्रतिशतको वृद्धि छ। टोटल अपरेटिङ इन्कम चाहिँ 0.99 प्रतिशतको वृद्धि नै छ यहाँ है। त्यसपछि इपिएस बुक भ्यालु हेर्ने हो भने बुक भ्यालु चाहिँ 8.99 प्रतिशतको वृद्धि छ। अब एनपिएल बढेको छ है। एनपिएल गत वर्ष फर्स्ट क्वार्टर 6.25 थियो भने अहिले चाहिँ 7.38 छ भनेपछि यो एनपिएल एकदमै सुधार्न जरुरी छ यो कम्पनीले। अब कस्ट अफ फन्ड 15 प्रतिशतले घटाएको छ होइन, यो एकदमै राम्रो छ है। अब डिभिडेन्डको सन्दर्भमा कुरा गर्ने हो भने योभन्दा अगाडि राम्रै डिभिडेन्ड दिएको कम्पनी हो होइन। अब 73 सालमा 65, 74मा 45, 75मा 45, 76मा 30 होइन, 77मा 42 र 78मा चाहिँ 30 प्रतिशत यसलाई यसले डिभिडेन्ड दिएको थियो। 79 सालमा एक वर्ष यसलाई डिभिडेन्ड दिएन, यो वर्ष चाहिँ यसले चाहिँ 13.60% चाहिँ डिभिडेन्ड दिँदैछ होइन।
अब यो कम्पनी कहिलेसम्म कायम धनीले यो डिभिडेन्ड प्राप्त गर्न सक्ने भन्ने सन्दर्भमा चाहिँ मैले योभन्दा अगाडि पनि भनिसकेँ तपाईँहरूलाई है। अब यसले चाहिँ कार्तिक के अरे मङ्सिर 14 गते यसले बुक क्लोज डेट तोकेको छ होइन। अब भनेपछि तपाईँले चाहिँ मङ्सिर 13 गतेसम्म यो कम्पनी किनिसक्नुहुन्छ भने, किन्नुहुन्छ भने त्यो बेलासम्म तपाईँले चाहिँ 13.60% चाहिँ डिभिडेन्ड यो कम्पनीबाट तपाईँले प्राप्त चाहिँ गर्न सक्नुहुन्छ है। अब यो कम्पनी मर्जरमा जाने पनि यसले प्रस्ताव पारित गर्नेछ होइन, योभन्दा अगाडि पनि मैले भनिसकेँ। यो थियो चाहिँ फरवर्ड माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ यो लाभांश अपडेट र मर्जर अपडेट है। अब यसको फर्स्ट क्वार्टर रिपोर्ट पनि यसैमा चाहिँ हामीले इन्क्लुड गऱ्यौँ है। अब आजको भिडियोमा दोस्रो नम्बरको कम्पनी छ मकर जितु सूर्य हाइड्रो पावर कम्पनी लिमिटेड। यसको पनि नाफामा एकदमै उल्लेख्य सुधार भएको छ है। अब एकचोटि यसको रिपोर्ट एनालाइसिस गरेर हामी है। अब यसको पेड अप क्यापिटल हेर्ने हो भने पेड अप क्यापिटल 76 करोड चाहिँ यसको अहिलेको पेड अप क्यापिटल छ होइन। अब गत वर्ष फर्स्ट क्वार्टर र अहिलेको फर्स्ट क्वार्टर कुनै परिवर्तन नो चेन्ज है। अब रिटर्निङ अर्निङ हेर्ने हो भने यसको चाहिँ 4 करोड 22 लाख 27 हजार यसको अहिले रिटर्निङ अर्निङ छ होइन। गत वर्ष चाहिँ यो 2 करोड चाहिँ माइनसमा थियो होइन, अहिले चाहिँ यो कम्पनी धनात्मक अवस्थामा छ। Revenue from sales of electricity, अब विद्युत बिक्रीबाट यसले कति कमायो भन्ने सन्दर्भमा कुरा गर्ने हो भने अब 13 करोड 77 लाख 88 हजार चाहिँ अहिले चाहिँ विद्युत बिक्रीबाट कमाएको छ होइन। गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिलेको यो फर्स्ट क्वार्टरमा चाहिँ 103.25% यो चाहिँ वृद्धि हो यो है। अब त्यसपछि ग्रस प्रोफिट हेर्ने हो भने 13 करोड 48 लाख 22 हजार चाहिँ यसको ग्रस प्रोफिट छ। गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिलेको फर्स्ट क्वार्टरमा 104.17% यो पनि वृद्धि नै हो है। अब प्रोफिट फ्रम the operation होइन, प्रोफिट फ्रम the operation अर्थात् यो सञ्चालन मुनाफा भनेर बुझौँ यसलाई चाहिँ हामी है। अब 10 करोड 36 लाख 90 हजार चाहिँ यसको सञ्चालन मुनाफा छ होइन। गत वर्ष फर्स्ट क्वार्टरभन्दा अहिलेको फर्स्ट क्वार्टरमा चाहिँ 101.66% यो पनि वृद्धि नै हो है। अब यसको फाइनान्स कस्ट अर्थात् यो यसको वित्तीय खर्चहरू है, अब यो घट्नु नै राम्रो हुन्छ होइन। अब यसको वित्तीय खर्च चाहिँ 4 करोड 75 लाख 65 हजार चाहिँ यसको वित्तीय खर्च छ होइन। गत वर्ष फर्स्ट क्वार्टरभन्दा अहिलेको यो फर्स्ट क्वार्टरमा 72.9% वृद्धि हो। यो चाहिँ एकदमै घटाउन जरुरी छ कम्पनीले। अन्य वित्तीय खर्चहरू घटाइसकेपछि पो अन्य हाम्रो चाहिँ प्रोफिट बढ्ने हो होइन। प्रोफिट फर the year, अब यो वर्ष कति यसले कमायो, खुद नाफा हो यो यसको कम्पनीको है। अब यो कम्पनीले 5 करोड 61 लाख 24 हजार चाहिँ खुद नाफा कमाएको छ। गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिलेको फर्स्ट क्वार्टरमा चाहिँ 136.3% यो पनि वृद्धि नै हो है। अब यसको इपिएस हेर्ने हो भने इपिएस चाहिँ 29.54 छ। गत वर्ष फर्स्ट क्वार्टरमा चाहिँ 12.51 थियो भने अहिले चाहिँ 17.2%ले चाहिँ वृद्धि गरेको छ। अब यसको नेटवर्थ हेर्ने हो भने नेटवर्थ 105.53 चाहिँ यसको नेटवर्थ छ। गत वर्ष फर्स्ट क्वार्टर भन्दा अहिले चाहिँ बढी नै हो यो चाहिँ है। गत वर्ष फर्स्ट क्वार्टर 97.93 थियो भने अहिले चाहिँ 105.53 छ। अब पी रेसियो हेर्ने भने 16.17, अब यो चाहिँ घटेको छ होइन। गत वर्ष फर्स्ट क्वार्टरमा 19.9% थियो है। अब यो त भयो फर्स्ट क्वार्टरको यसको रिपोर्ट। अब मकर जितुमाया सूर्य हाइड्रोपावर कम्पनी लिमिटेडको अहिलेको फन्डामेन्टल हेर्ने हो भने अहिलेको बजार मूल्य भने 690मा अन्तिम कारोबार भइरहेछ। भोल्युम हेर्ने हो भने हिजो मात्रै 8%ले चाहिँ घटेको छ है। अब यसको पेड अप क्यापिटल चाहिँ भइहाल्यो होइन। यो पेड अप क्यापिटल 76 करोड यसको चाहिँ पेड अप क्यापिटल भयो। 52 त हायर लो कुरा गर्ने भने 785 उसको हाई थियो, लो चाहिँ 219। अब बुक क्लोज एडजस्ट हुनुभन्दा पहिलाको यसको इपिएस हेर्ने हो भने 0.48 थियो। अब लास्ट क्वार्टर अनुसार यसको इपिएस हेर्ने 0.48 छ। पी चाहिँ 1432.40, रिटर्न इक्विटी हेर्ने हो भने 0% छ। यसको बुक भ्यालु चाहिँ 92.91 पैसा चाहिँ यसको बुक भ्यालु यसको 92.51 पैसा चाहिँ यसको बुक भ्यालु रह्यो। अब सेयर संरचना चाहिँ प्रमोटरमा 70%, पब्लिकमा चाहिँ 20.65% होइन। अब 20.65%ले चाहिँ 15,69,372 किता चाहिँ पब्लिकसँग छ। यही मध्येमा पनि यो स्टाफ, लोकल र अदर गरेर चाहिँ 9.35% चाहिँ लक होल्डिङमा छ यो है। अब लक 9.35%ले कति हुन आउँछ भने 7,10,628 किता चाहिँ अहिलेको लकिङ होल्डिङमा छ होइन। 2023मा लिस्टेड भएको पनि 3 वर्षको यसको डेट हुन्छ भने अझै यसको 2 वर्ष चाहिँ बाँकी नै छ यसको लक खोल्न है। यो खुल्ने बेलामा चाहिँ हेर्नु होला। अब यसको फाइनेन्सियल इन्डिकेटर हेरौँ भने 79-80को लास्ट क्वार्टर, 80-81को लास्ट क्वार्टरको रिपोर्ट हेर्ने हो भने पेड अप क्यापिटलमा कुनै परिवर्तन छैन। रिजर्भ एन्ड सरप्लसमा चाहिँ माइनसमै छ होइन। ऋण चाहिँ यसले बढाएको छ, घटाउन एकदमै जरुरी छ। ग्रस प्रोफिट हेर्ने भने 59.56% वृद्धि छ। अपरेटिङ प्रोफिट चाहिँ 51.36% वृद्धि। अब नेट प्रोफिट चाहिँ माइनसमै छ होइन। इपिएस हेर्ने, इपिएस पनि माइनसमै छ। बुक भ्यालु पनि 1.27%ले घटेको छ। रिटर्न इक्विटी हेर्ने हो, रिटर्न इक्विटी पनि माइनसमै छ।
अब यसको डिभिडेन्ड हेर्ने हो भने अहिलेसम्म यो कम्पनीले कुनै डिभिडेन्ड दिएको चाहिँ छैन है। अब यो कम्पनीले जो विद्युत बिक्रीबाट चाहिँ यसले राम्रै कमाएको छ। विद्युत बिक्रीबाट 13,77,88,000 हजुर यसले चाहिँ कमाएको छ। अब यही तरिकाले चाहिँ फर्स्ट क्वार्टर, सेकेन्ड क्वार्टर होइन, थर्ड क्वार्टर पनि राम्रो रिपोर्ट निकाल्यो भने यो कम्पनीको भविष्य एकदमै राम्रो देखिनेछ। यति नै थियो आज अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एउटा लाइक अवश्य गरिदिनु होला र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भयो भने च्यानललाई सब्सक्राइब राख्नु होला, ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसन मिस नहोस् भन्नका निमित्त भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।